नमस्ते। हिजो आज हामीहरू जन्मकुण्डली बोकेर कहिले कुन गुरुकोमा, कहिले कुन गुरुकोमा, कहिले कुन माताकोमा कुदिरहेका छौँ, तैपनि जिन्दगी मिठो भइरहेको छैन। तर हाम्रो बुवा आमाहरूलाई हेर्नुहोस् त, कहिल्यै कुण्डली बोकेर एउटा ज्योतिषकोबाट अर्कोकोमा, ज्योतिषकोबाट माताकोमा कुद्दै गरेको देख्नुभयो? कहिल्यै पनि कुद्नु भएन। हामी चाहिँ एक वर्षमा 15वटा ज्योतिष बदलेर काउन्सिलिङ लिँदाखेरि पनि हाम्रो जिन्दगी मिठो नहुने, हामीलाई चाहिँ समस्या नै समस्या। अनि हाम्रो बुवा आमाहरूले चाहिँ छोराछोरीको बिहे गर्ने बेलामा मात्र कुण्डली बोकेर ज्योतिषकोमा जाने, जीवनभरमा एकचोटि या मुस्किलले दुईचोटि कुण्डली देखाउँदा पनि हाम्रो बुवा आमाको जिन्दगी चाहिँ फेरि मिठै चल्ने। अब हामीले चाहिँ कुण्डली देखाउँदा पनि नमिठो जिन्दगी, हाम्रो बुवा आमाहरूले कुण्डली नदेखाइकन पनि जिन्दगी मिठो। फेरि यो अचम्म छैन? हाम्रो बुवा आमाहरूले यति मिठो जिन्दगी कसरी बिताउनु भयो होला, अथवा हामीले भन्दा धेरै स्ट्रेस फ्री भएर कसरी बिताउनु भयो होला? सोचौँ न, सिम्पल छ। बुवा आमाहरूको जीवन बहुत अनुशासित थियो। जो मान्छे अनुशासनमा बस्छ, जसको रुटिनमा कामहरू हुन्छन्, त्यो मान्छेलाई ग्रहहरूको इम्प्याक्ट पर्दै पर्दैन। खराब इम्प्याक्ट भन्ने कुरा पर्दै पर्दैन। ग्रहहरू हुन्, केही कर्महरूको यताउति फलहरू प्राप्त हुन्छ ग्रहहरू चलेको अवस्थामा, तर जसले नियमित प्रक्रियामा आफ्ना जिन्दगीलाई चलाएको हुन्छ नि, त्यस्तो मान्छेलाई ग्रहहरूले त्यति धेरै इफेक्ट गर्दैन। अब नियमित प्रक्रिया भनेर के? बुवा आमाको कर्म र हाम्रो कर्म हेरौँ। हाम्रो बुवा आमाहरूले बेलुकाको खाना कति बेला खानुहुन्थ्यो? घाम नअस्ताउँदै म्याक्सिमम 7 बजे, त्योभन्दा पछाडि खाना खाएको थाहै छैन। बुवा हजुरबुवा हजुरआमाहरू, हामी के गर्छौँ? लेट नाइट पार्टी 12-1 बजे खाइरहेको छौँ। हिन्दू परम्परामा रातिमा राक्षसले भोजन गर्छ भनिन्छ। अब हाम्रो भोजन राक्षसी पाराको छ, जबकि बुवा आमाहरू घाम नअस्ताउँदै खानुहुन्थ्यो। अनि त्यसपछि बिजुली बत्ती आदि इत्यादि दुनियाँ कुराहरू थिएनन्, टुकी बाल्नुहुन्थ्यो, दिनभरि बेजोड काम गर्नुहुन्थ्यो। 8:30-9 बज्दा नबज्दै बुवा आमाहरू सुतिसक्नुहुन्थ्यो। रात सुत्नको लागि बनाइदिएको प्रकृतिले, दिन काम गर्नको लागि बनाइदिएको, हाम्रो ठ्याक्कै उल्टो चलिरहेको छ। दिनभरि सुत्ने, रातभरि कुद्ने, हाम्रो त्यही चलिरहेको छ, प्रकृतिको विरुद्धमा गइरहेका छौँ। बुवा आमाहरू जहिले पनि प्रकृतिसँग बराबर मिलेर चल्नुभयो। 8-9 बजे सुतिसक्नुहुन्थ्यो। 8-9 बजे सुतिसकेपछि बुवा आमाहरू बिहान 4-4:30 उठिसक्नुहुन्थ्यो। भाले बाज्दाखेरि बुवा आमा उठिसक्नुहुन्थ्यो। त्यसपछि उठिसकेपछि बुवा आमा के गर्नुहुन्थ्यो? ब्रस गर्दै टोयलेट जानुहुन्थ्यो। टोयलेट टाढा हुन्थ्यो, दिसा पिसाब उतै गरेर नुहाइ धुवाइ सकेर आउनुहुन्थ्यो। आफ्नो लगौटी पेटीकोट आफै धुनुहुन्थ्यो। त्यसपछि आएर मन्त्रहरू, श्लोकहरू, रामायणका श्लोकहरू, ऋचाहरू भटभटाउँदै गाउँदै गाईलाई कुँडो बसाल्नुहुन्थ्यो, गाईको गोबर सफा गर्नुहुन्थ्यो, घाँस हाल्नुहुन्थ्यो, दुध दुहुनुहुन्थ्यो। दुध लगेर राखिसकेपछि तुलसीको मठमा जानुहुन्थ्यो, उभिएरै भए पनि जल चढाउनुहुन्थ्यो, माला जप्नुहुन्थ्यो, दुई चारवटा कर्पूर गौरम करुणावतारम त्वमेव माता च पिता त्वमेव श्लोकहरू गाउनुहुन्थ्यो, तिलक गर्नुहुन्थ्यो, धूप हाल्नुहुन्थ्यो। कमसेकम यी सबै कुराहरू गर्नुहुन्थ्यो र यी सबै कुराहरू बिहान 4 बजेदेखि 6:30-7 बजेभित्र सकाइसक्नुहुन्थ्यो। यसो गर्दाखेरि बुवा आमाहरूले रुटिनमा आफ्ना नवग्रहहरू शान्त गरिराख्नुहुन्थ्यो। कसरी? ठुलो मान्छे आउनुभन्दा अगाडि उठेर स्वागत गरिन्छ। सूर्य उदाउनुभन्दा अगाडि बुवा आमाहरू 4-4:30 उठिसक्नुहुन्थ्यो, उदाउँदो सूर्यलाई उठेर स्वागत। त्यसपछि तामाको गाग्रीमा पानी हुन्थ्यो, रातभरि त्यो तामाको भाँडामा बसेको पानी पिउनुहुन्थ्यो, कपर वाटर पेटको लागि निकै राम्रो मानिन्छ। पानी भनेको चन्द्रमा पनि हो। राति बेलैमा सुत्नुहुन्थ्यो, चन्द्रमा शुभ बनाउनुहुन्थ्यो। बिहान बेलैमा उठ्नुहुन्थ्यो, सूर्य शुभ बनाउनुहुन्थ्यो। त्यसपछि बुवा आमाहरू ब्रस गर्दै टाढाको टोयलेटमा जानुहुन्थ्यो। दिसा पिसाब गर्नु, नुहाइ धुवाइ गर्नु भनेको चाहिँ शुक्र खुसी बनाउनु। टोयलेट टाढा गएर गर्नु अनि टोयलेटलाई त्यतै व्यवस्थापन गर्नु, टोयलेटलाई राहुले रिप्रेजेन्ट गर्छ, राहु व्यवस्थापन गर्नुहुन्थ्यो। हिजो आज हाम्रो टोयलेटहरू घरमा, पहिला त आँगनमा थियो, हिजो आज त रुम रुममा आइपुग्यो एट्याच बाथरुम। अनि त्यसको सरसफाइ जाए भाडमे, गर्नै छैन। ए मम्मीले आएर गरिदिनुहुन्छ, बाबाले आएर गरिदिनुहुन्छ। बुवा आमाहरूले आफ्नो टोयलेटको व्यवस्थापन आफै गर्नुहुन्थ्यो। राहु। त्यसपछि नुहाउनुहुन्थ्यो। जुन मान्छेले डेली बेसिसमा नुहाउँछ, सफासुग्घर रहन्छ, त्यो व्यक्तिको शुक्र बलियो हुँदै जान्छ। बुवा आमाहरू डेली नुहाउनुहुन्थ्यो। त्यसपछि आफूले लगाएको लगौटी पेटीकोट जे जे हुन्छ आफैले धुनुहुन्थ्यो बुवा आमाले। कपडालाई ज्योतिषमा बृहस्पतिले हेरिन्छ। जसले आफ्ना कपडाहरू धुन्छ, स्वच्छ सफा कपडाहरू लाउँछ, त्यो व्यक्तिको बृहस्पति बलियो हुन्छ। हाम्रो बुवा आमाहरूले डेली बेसिसमा आफूले लगाएका कपडाहरू मिचेर नयाँ या एकदम सफा नभए पनि कमसेकम एकचोटि धोएर मिचेर सुकाएका कपडाहरू लगाउनुहुन्थ्यो, बृहस्पति बलियो। त्यसपछि आउनुहुन्थ्यो गाईको सेवा, मङ्गल बलियो बनाउने, गोबर फाल्ने आदि इत्यादि सबै कुराहरू र सकेसम्म यी कुराहरू खाली खुट्टा गर्नुहुन्थ्यो। ल्यान्ड इनर्जी, जमिनलाई छुने। हिजो आज हामीहरू घरभित्र पनि जुत्ता लगाउने कन्डिसनसम्म पुगिसक्यौँ, जमिनसँगको टाढा टाढा पनि टच नै छैन।
छँदै छैन। बुवा आमाहरू हरेक कुराहरूसँग जोडिनुहुन्थ्यो। अनि आइसकेपछि गाईको सेवा सबै कुराहरू गर्नुभयो। अनि त्यसपछि दुध दुहुने, त्यसपछि तुलसीको मठमा आउनुभयो। तुलसीको मठमा आइसकेपछि पूजापाठ, पूजापाठबाट कुन ग्रह बलियो हुन्छ? बृहस्पति पनि बलियो हुन्छ, ऋचाहरू श्लोकहरू गाउँदा बुध पनि बलियो हुन्छ, ध्यान योग मेडिटेसन भनेको केतु पनि हो, केतु पनि बलियो हुन्थ्यो। अनि त्यसपछि गाईको गोठमा गोबर फाल्ने, गाईलाई नुहाइदिने आदि इत्यादि कामहरू, अनि यसो दाउरा लिएर आउने, यसो योगा मेडिटेसन पनि गर्ने, उकालो ओह्रालो गर्ने, यी सबै कामहरू गर्दाखेरि मङ्गल र शनि पनि शान्त हुन्थे। बिहान 4, 4:15 उठेर 6:30, 7 बजेसम्म बुवा आमाहरूले अलग अलग काम गरेर नवग्रह शान्त बनाइसक्नुहुन्थ्यो। बेलामा सुतेर चन्द्रमा, बेलामा उठेर सूर्य, अलिकति फिजिकल एक्सर्साइज, गाईको सेवा गरेर मङ्गल, अलिकति श्लोकहरू गाएर बुध, डेली नुहाएर शुक्र, कपडा धोएर बृहस्पति, अनि त्यसपछि चाहिँ शनिको पनि सेवामूलक काम गरेर गाईको सेवा अथवा यी सबै कुराहरू गरेर शनि शान्त, टोयलेट टाढा गरेर राहु शान्त, त्यसपछि यसो आँखा चिम्लेर तुलसीको मठमा उभिएर 11 चोटि करमालाले गायत्री जपेर भए केतु शान्त। नियमित प्रक्रियामा बुवा आमाले आफ्ना रुटिनमा कामहरू गर्नुहुन्थ्यो, नवग्रह शान्त हुन्थ्यो, पूजा लाउनै पर्थेन, वर्षमा एउटा दुईटा पूजा लगाउनुहुन्थ्यो, कुण्डली बोकेर पण्डित पण्डित डुल्नै पर्थेन, मजाले आफ्नो जीवन चलिरहेकै थियो। अब हाम्रो जीवनमा हेरौँ, ठ्याक्कै अपोजिट छ। बिजुली आयो, अब हामी सुत्छौँ कति बेला? बुवा आमाहरू 8 बजे 9 बजे सुत्नुहुन्थ्यो, हामी जो आज सुत्छौँ 2 बजे 3 बजे, मोबाइलको ब्याट्री टोटल्ली डेड भइसकेपछि मात्रै सुत्ने या वाइफाई गयो भनेपछि सुत्ने, 2 बजे 3 बजे। जति ढिलोसम्म तपाईँ हामी बस्छौँ चन्द्रमा त्यति खराब हुन्छ। राहु, मोबाइल जति धेरै चलाउँछौँ राहु त्यति खराब हुन्छ। राहु यी मटेरियल चिजहरू सबै भौतिक चिजहरू राहुले रिप्रेजेन्ट गर्छ। तपाईँले रात रातभरि नसुतेर निद्रा बिगारी बिगारी मोबाइल चलाउनुहुन्छ, चन्द्रमा पनि बिग्रियो, राहु झन् हाबी भयो तपाईँमाथि। अब बेलामा नसुतेपछि 2 बजे सुतेपछि 4, 4:15 उठ्ने कुरै भएन, उठ्दाखेरि 10, 11 बज्छ। उदाउँदो सूर्यको मुख देख्न पाउनु भएन, सूर्यको अपमान भयो। कपर वाटर थाहै छैन, प्लास्टिकको बोतलको पानी खाने हो, सूर्यको त्यसै पनि अपमान। अब सेवामूलक कामहरू हिँड्ने डुल्ने आदि इत्यादि थाहै छैन, मिल्थ्यो भने स्कुटीमा टोयलेट जाने तपाईँ हाम्रो पुस्ता। मङ्गल र शनि एक्सर्साइज नगरेपछि, योगा आसन प्राणायाम नगरेपछि मङ्गल शनि ध्वस्त। पढ्ने भन्ने एउटा श्लोक कर्पूर गौरम करुणावतारम नयाँ पुस्तालाई आउँदै आउँदैन, बुध त्यसै ध्वस्त। ल ठिक छ, श्लोकहरू आएन, कमसेकम एकचोटि पढ्ने बानी त हुन्छ, किताब फर्काएर नथिङ। पढ्न पऱ्यो भने मोबाइलमा पिडिएफ डाउनलोड, त्यही मोबाइल फेरि पनि पिडिएफकै माध्यमबाट या जे जे गरेर पढे पनि राहु त राहु हो, किताब फर्काउने जमानै हरायो। नुहाउने थाहै छैन, गर्मीमा सम्म नुहाउने, जाडोमा पत्तै छैन, यसो सेन्टहरू स्प्रेहरू छर्क्यो हिँड्यो, नुहाउने पत्तै छैन। जो मान्छे नुहाउँदैन, ब्रस गर्दैन, सरसफाइ राख्दैन, शुक्र त्यसै पनि खराब। कपडा धुने त थाहै छैन, 20-21 वर्षको केटाकेटीहरू नुहाइसकेपछि अन्डरवेयर मामुली धोइदिसिन्छ, टोयलेटमा अन्डरवेयर देखिरहेको छ। कतिपय घरमा वास्तु गर्न जाँदाखेरि गुरु यो बच्चाले अन्डरवेयर पनि धुँदैन, बृहस्पति खराब, शनि त त्यसै खराब, देवताहरूको पूजा छैन, मन्दिर जानु छैन, उपासना छैन। अब राहु भनेको टोयलेट हो अहिले हिजो आजको उसमा। अब पहिला पहिला टोयलेट घर बाहिर हुन्थ्यो, हिजो आज आइपुग्यो एट्याचमा। यार आफूले टोयलेट गरेपछि कमसेकम डेली सफा गर न, त्यो पनि छैन, राहु खराब। केतु भनेको मेडिटेसन, मेडिटेसन भनेको कुन चराको नाम हो नयाँ पुस्तालाई थाहै छैन। यसो पूजा गर, टिका लगा, घन्टी बजा, मेडिटेसन गर, ओल्ड स्कुल। अहिलेको पुस्ताले नवग्रहहरू आफ्नै हरकतहरूले बिगारिरहेको छ। बुवा आमाहरू 4:30 बजे उठेर, 4 बजे उठेर 6:30 बजेसम्म सबै ग्रहहरू आफ्नै नियमित अनुशासित कर्महरूले शान्त पार्नुहुन्थ्यो। त्यो भएर बुवा आमाहरू कहिल्यै पनि कुण्डली बोकेर पण्डित पण्डित धाउनु परेन। अब हामीहरू ठ्याक्कै उल्टो छ, सबै ग्रहहरू बिगारिराखेका छौँ आफ्नै कर्मले। अनि वैशाखमा मेरोमा आउनुहुन्छ लोकपथ एस्ट्रोमा, जेठको महिनामा खगेन्द्र गुरुकोमा जानुहुन्छ जे सेवामा, असारमा पुष्कर गुरु, साउनमा चाहिँ रुद्र गुरु, भदौमा हरिहर गुरु, असोजमा अर्को गुरु, अनि गोविन्द गुरु। काठमाडौँ उपत्यकामा भएका गुरुहरूको सबैको दैलो चारेर भ्याउनु भयो, अनि माता जति पनि सकाउनु भयो, तर आफ्नो अनुशासित जीवनशैली कहिले पनि कायम भएन। अनुशासित जीवनशैली नभइसकेपछि गुरु बदलेर माता बदलेर तपाईँको ग्रह शान्त हुँदै हुँदैन। अब तपाईँलाई लाग्दो मैले टिकटकमा यति धेरै कुराहरू सुनाएँ, मैले भनेको कुरामा विश्वास गर्नै पर्दैन। 20-25 वर्ष अगाडिको आफ्नो बुवा आमाको जीवनशैली या हजुरबा हजुरआमाको जीवनशैली हेर्नुहोस् र उहाँहरूको जीवनशैली कति अनुशासित थियो र ग्रहहरूले उहाँहरूलाई पीडा नदिइकन जीवन बिताइदिनु भयो। हाम्रो जीवनशैली अनुशासित नभएको हुनाले ग्रहहरू जतिले सबैले हामीलाई नै थिचिरहेछ। त्यही भएर नियमित जीवनशैली बनाऊँ, बेलामा सुतौँ, बेलामा उठौँ, सबै चिजहरूको लिमिट एउटा बनाऊँ, त्यसपछि गुरु बदल्नै पर्दैन, कुण्डली बोकेर गुरुहरूको घरमा धाउनै पर्दैन। तपाईले रुटिनमा कामहरू गरिदिनु भयो भने तपाईका ग्रहहरू आफै शान्त हुन्छन्। It's you. ग्रह शान्त गराउने तपाईले नै हो, मैले होइन या ज्योतिषले होइन। तपाई अनुशासित नभएसम्म तपाईले 364 दिन बिगारेका कर्महरू मैले एक दिन पूजा गरेर सुधार्न सक्दिनँ। I am sorry. ओम नमः शिवाय।